नमस्कार,
दाइ नमस्ते।
अगाडि
डन।
ल भयो, ल धन्यवाद सबैजनालाई।
यो नेपाली सिनेमाको अब प्रमोसन पनि हुन्छ। अवार्ड भनेको चाहिँ संसारभरि यसरी विदेशमा रहने नेपालीहरूसँग सिनेमालाई जोड्ने काम हो यो। अपेक्षा भनेको त्यही हो। अरू अपेक्षा भनेको अब माया साथसाथै अब हामी पर्सनली कुरा गर्दा 14 पछि अहिले आउँदाखेरि लगभग लगभग अब यो 12-14 वर्षपछिको आगमन छ। त्यस कारणले गर्दाखेरि यो छोटो भ्रमणलाई एकदम मिठो बनाउन र मित्रता गाँस्नलाई भन्नुपर्छ।
नेपाल गएरै अनि युके यहाँ इन्फा अवार्ड यो पहिला नै तय भएको प्रोग्राम हो नि त। त्यस कारणले गर्दाखेरि हामी सबैजना टोली 10जना आइरहेछौँ, फेरि 14जना आउँदै हुनुहुन्छ, बिहान ल्यान्ड गर्नुहुन्छ होइन। जस एउटा उत्सव हो यो होइन। इन्फा अवार्ड आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ यो अर्थमा कि विदेशमा बसेर पनि नेपाल र कला र संस्कृतिको यति धेरै माया छ भनेपछि यो अवार्ड सफल गराउनलाई हामी त आइसक्यौँ, तर अब यहाँको साथ हुनुपर्छ, यहाँहरूको साथ हुनुपर्छ।
एकदम न्यानो स्वागतको लागि हजुरहरू सबैलाई धन्यवाद छ। र अब हामी एकदम माया साथमा आइराखेका छौँ। यो अवार्ड एउटा महोत्सव, चलचित्र कर्मीहरूको लागि एउटा महोत्सव हो। त्यो आयोजना गर्नुहुने सबैलाई धन्यवाद छ। जसले यो भिडियो हेर्नुहुन्छ, 15 नोभेम्बरका दिन सेन्ट्रल लन्डनको ग्रिनफोर्ड हलमा हुँदैछ र यहाँहरू पनि आउनुहोला। हामी पनि
एनजी पछिका घटनाक्रमहरू अस्ति अमेरिकामा पनि गरेँ मैले। अब यहाँ चाहिँ अब समय कति छ, होससँग रहेर कमेडी गर्ने भन्ने मैले तयार पारेको छु। त्यसले हामीलाई सेन्टर रोलमा हामीले पनि लिड गर्ने रोलमा एउटा चलचित्र बनेकोले हो। हामी नायक भन्दा पनि हामी कलाकार हौँ। हिजो पनि कलाकार थियौँ, आज पनि कलाकार छौँ, भोलि पनि कलाकार रहन्छौँ। त्यो कलाकारिता क्रममा कहिले रोल ठुलो होला, कहिले सानो होला, कहिले नायक भइएला, कहिले सहायक भइएला, यो सबै भगवान्।
हाम्रो चाहिँ कलाकार साथीहरू जम्मा 30 जना हो। अनि उहाँहरूलाई चाहिँ हामीले अघि बिहान पिकअप गऱ्यौँ, दिउँसो पनि गऱ्यौँ। अहिले भर्खर के के अधिकारी र उपासना सिंह छविलाई पनि छोडेर आयौँ। अब अहिले ठुलो ग्रुप आउँदै हुनुहुन्छ। अनि उहाँहरूले लिइसकेपछि फेरि एकछिनमा पर्ती फर्का आउनुहुन्छ। डिफ्रेन्ट हो खास। अब नाचगान प्रोग्राम भनेको सबै सङ्घ संस्थाले गर्छ, तर यो स्पेसल वर्षको एकचोटि मात्र हुने अवार्ड सो जुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई यसले प्रमोट गर्छ। यो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी तपाईँले चाहिँ इन्फा, आइफा, अब त हलिउड बलिउडतिर हुन्छ नि, त्यस्तै हिसाबले प्रमोट गर्नु खोजिया हो। लास्ट इयरदेखि स्टार्ट गरेको होइन। अब यो चाहिँ हाम्रो दोस्रो संस्करण हो, तर यो टोटली फरक हुन्छ। यसमा चाहिँ अवार्ड हुन्छ, त्यो हाम्रो जुरी हुन्छ, त्यहाँ त्यतिकै कलाकार टिपेर ल्याएर गर्ने होइन। हामी जुरी राखेर महिनौ महिना लगाएर फिल्म हेरेर त्यसबाट उत्पादक भएको विशिष्ट व्यक्तिहरूलाई चाहिँ चुज गर्नुभएको हुन्छ, उहाँहरूलाई अवार्ड दिने हो। त्यसको साथसाथै फेरि हाम्रो पर्फर्मेन्स प्रोग्रामहरू पनि हुन्छ। त्यस कारणले 15 यही आउने।
हाम्रो कला संस्कृतिलाई यो देशमा ल्याएर आफ्नो भावी सन्तानहरूलाई चाहिँ चिनारी गर्नु चाहिँ यो चाहिँ उद्देश्य हो मेन पहिलो कुरा। र दोस्रो कुरा भनेको चाहिँ नेपालको कलाकारहरूलाई चाहिँ विदेशमा पनि ल्याएर चाहिँ उनीहरूलाई चाहिँ हामीले कतिसम्म गर्न सक्छौँ, जुन यहाँ परदेशमा बसेको हामी नेपालीहरू छन् उनीहरू पनि चिनारी होस्, किनभने हामी नेपाली मुभीहरू हेर्न चाहन्छौँ तर हलको अभावले हेर्न पाइरहेको छैनौँ। तर उनीहरूलाई चाहिँ रुबरु हुँदा, उनीहरूसँग रुबरु हुँदा धेरै कुरा चाहिँ हाम्रो अहिलेको जेनेरेसनहरूलाई पनि त्यो कुरा चाहिँ थाहा हुन्छ भन्ने एउटा सोच हो त्यो एउटा। र अर्को भनेको चाहिँ हाम्रो भावी सन्तानहरूले पनि नेपाली चलचित्र र नेपाली आफ्नो देशलाई चाहिँ माया गर्छ भन्ने त्यो एउटा चाहिँ ठुलो आशा। मैले मेरो अब मेरो पुस्ता मेरो बच्चाहरू छन्, मैले मेरो बच्चाहरूलाई हरेक प्रोग्राम हरेक उसमा संस्कृति जुन कुरो छ उनीहरूलाई चाहिँ चिनारी गराएको छु। उनीहरू पनि मेरो प्रोग्राममा आउँछन्। यो त उनीहरूलाई गराएपछि उनीहरूलाई थाहा हुने कुरा हो। कसैले पनि यो देशमा त अब सबै यो देशको बारेमा चाहिँ सबै उनीहरूले पढेर हुन्छ, तर हाम्रो संस्कृति पनि उनीहरूलाई हामीले पढेर हुन्छन् होइन। अब अहिलेको जुन हामीले टिकट राखेको छ नि, 20 पाउन्ड राखेको छ नि, त्यो चाहिँ अहिलेको जुन यो स्टुडेन्टहरूलाई पनि सजिलो होस् आउनलाई भनेर हामीले त्यो पैसा राखेको हो कि। किनभने सबै टिकटहरूको महँगो टिकट गऱ्यो भने अहिलेको स्टुडेन्टहरूले तान्न सक्दैन, उनीहरूलाई भने 20 पाउन्ड राखेको हो, 30 पाउन्ड 50 पाउन्ड त्यसरी हामीले गरेको हो, ताकि सबैजनालाई चाहिँ त्यो चाहिँ मिलोस्। यो चाहिँ अवार्ड चाहिँ एउटा सम्पन्न व्यक्ति जो चाहिँ एउटा यहाँ सेटअप भइसकेको मान्छे मात्रै होइन कि एउटा चाहिँ स्ट्रगल गर्ने मान्छेले आफ्नो कलाकारलाई भेट्न पाओस् भने त्यो एउटा चाहिँ हाम्रो सोचाइ हो।
अब व्यवस्थापनको लागि त हामीले पिक एन्ड ड्रप सबै ट्रान्सपोर्टेसन अलरेडी व्यवस्थापन छ होइन। अब यो कन्फिडेन्सियल कुरा हो, कुन होटलमा राखेको छ भनेर चाहिँ अब मैले पब्लिकली भनिनँ। उहाँहरूलाई चाहिँ नजिकको कुनै एउटा 4 स्टार होटलमा राखिएको छ। अब हामीले हेर्दाखेरिको चाहिँ अब हाम्रो टिम पुरै अहिले अब 3-4 जना कलाकारहरू आइसक्नु भएको छ। हिजो अस्तिदेखि आउने क्रम छ, अहिले 10-12 जना आउँदै हुनुहुन्छ, भोलि बिहान आउँदै हुनुहुन्छ हिथ्रो टर्मिनल 2मा चाहिँ। अब त्यहाँदेखि बाहेक भनेको उहाँहरूलाई अब खानेकुरादेखि लिएर अलरेडी एभ्रिथिङ प्री प्लान छ, प्री सेड्युल्ड छ।
कुन कहाँ लगेर कुन दिन लन्च कहाँ गराउने, डिनर कहाँ गराउने, त्यसपछिको के हो सेड्युल, सबै कुराहरू चाहिँ अलरेडी अब व्यवस्थित एउटा हामीले प्लान गरे अनुसार चाहिँ हामीले एक्जिक्युट गर्दैछौँ आज।
त्यो चाहिँ अहिले हामीले गोप्य राखेका छौँ। त्यो चाहिँ एउटा बडो रमाइलो रमाइलो किसिमले एउटा चाहिँ भनौँ न बेलायतको कल्चरसँगको एउटा टच हुने किसिमले हामीले चाहिँ एउटा गर्दैछौँ। र रह्यो अब स्टेजको कुरा चाहिँ हामीले विशेष योपल्ट एन्फालाई हामीले के गर्यो भने एन्फामा खालि अवार्ड मात्र होइन, एउटा पर्फर्मेन्स पनि हुनु पर्यो, इन्टरटेनमेन्ट पनि हुनुपर्छ। र हामीले इन्टरटेनमेन्ट र एवार्डलाई सँगसँगै लिएर गएको छौँ। अब इन्टरटेनमेन्टको हिसाबमा भन्नुहुन्छ भने एउटै मञ्चमा टेरिया मगरजी आउँदै हुनुहुन्छ, कविता नेपाली हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो समर्पण लामा भाइ हुनुहुन्छ, त्यस्तै गरेर उषा उप्रेती हुनुहुन्छ। डान्सिङ दुनियाँको सबैभन्दा नेपालमा अहिले नाम चलेको नामचिनहरूले जुन पर्फर्मेन्स गर्नुहुन्छ त्यो तपाईँहरूले नछुटाउनु होला। दोस्रो यसमा के छ भनेदेखि हामीले life time achievement award Sharmila मल्लजीलाई दिनुभएको छ र हामीले शर्मिला मल्लजीको साङ्गीतिक यात्राको एउटा ट्रिब्युट चाहिँ हाम्रो गौरी मल्ल दिदी अरू नायिकाहरू अरू हुनुहुन्छ हाम्रो त्यहाँ, उहाँहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो सबैभन्दा अहिले हास्य एउटा इम्पोर्टेन्ट विधा हो र हास्य विधामा हामीले हाम्रो चाहिँ केदार घिमिरेजी, जसलाई हामीले माग्ने बुढाको रूपमा चिन्छौँ, उहाँको एउटा प्रस्तुति हुँदैछ। र त्यस्तै प्रकारले होस्टिङमा हाम्रो जितु नेपालजी र मनिलाजी हुनुहुन्छ। अब भन्नुहोस्, अब त्यसमा स्टेज कस्तो होला? र त्यस्तै गरेर हामीले प्रदीप खड्काजी र दिया रायमाझीको पनि सायद त्यहाँ केही हेर्न सकिनेछ, दिव्या रायमाझीको सरी हेर्न सकिन्छ। त्यसले गर्दाखेरि ओभरअल प्याकेज तपाईँहरूले 4.5 घन्टादेखि 5 घन्टा नन स्टप तपाईँहरू सिटबाट नउठिकन हेर्न सक्ने एउटा पुरा प्याकेज बनाएर हामीले ल्याएको छौँ। त्यसपछि बिबिचमा अरू हाम्रो लाइटअप हुने त त्यहाँ कार्यक्रम हुने त बिबिचमा अरू के के हुँदैछ त्यो त अब तपाईँहरूलाई सबै भन्न सक्दैन। त्यहाँ सबभन्दा रमाइलो चाहिँ हामीले इन्टरटेनमेन्टलाई प्राथमिकता दिँदै कलाकारहरूलाई सम्मान गर्न गएको छौँ।
कति?